रेखा छिटो, अर्जेन्ट पऱ्यो कि अर्जेन्ट, यहाँ छिटो खोल्न। रात कति बजी सुत्यो?
11 बजे।
कति बजी? आ गर्नु नि, छोरो ट्राई गर्नु। सो गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो तपाईँहरूले चाहिँ किन बिस्तारै इन्ट्रो दिइरहेछ सोच्नुभयो होला। सो अहिले चाहिँ बिहानको 7:30 हुँदैछ। सो म चाहिँ 6:30 बजी नै उठेको थिएँ। अनि कस्तो आज निन्द्रै लागेन क्या। त्यहाँ माथिदेखि आज बिहिबार, आज पोहोर आउने दिन हो नि त। अनि म बिहान उठेर पोहोर फालेर सुत्न ट्राई गरेको निन्द्रै लागेन क्या। अनि मेरो माइन्डमा के कन्सेप्ट आयो भन्दाखेरि आज इरिटेट गर्नु पऱ्यो क्या, लाइक इरिटेटिङ प्र्याङ्क गर्नु पऱ्यो क्या दिपालाई, अम्मुलाई, रेखालाई होइन। सो अहिले उनीहरू सबजना सुतिरहेको छ, म चाहिँ यो कागती काटेर उनीहरूको मुखमा इरिटेट प्र्याङ्क गाइस। रेखा चाहिँ उठेछ क्या, दुखिरहेको छ कि मेरो कस्तो क्यामेरा। रेखाले सबै काम पोपट गर्दै हाल्यो नि, आफू उठेको थियो, अम्मुले अनुहार खोलिरहेको थियो, यस्तो गरेर दिपालाई गर्छु।
जाऊ त जाऊ, मारिदिन्छु है म अहिले।
सुत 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 सुत, म गएको।
नै।
Mission pass. अम्मुलाई गर्छु गाइस बिस्तारै। खै यता हेरौँ अम्मुलाई। किन टी सर्ट खोलेर सुतेछौ? आमा, किन टी सर्ट खोलेर सुतेछौ?
ए के गरिरहेको छैन कि त्यहाँ त्यति भिडियो बनायो भने त के भयो त, त्यो अनुहार नदेखेको र। उठ त दिपालाई मात्र गरेँ होइन, अम्मु र रेखा त अब अम्मुको अनुहार खोलौँ भनेको उडिहाल्यो। अनि रेखा त झन् उठेकै थियो होइन, के गर्नु मिलेन। अब अरू प्र्याङ्क गर्नु पऱ्यो, के गर्नु पऱ्यो भन्दाखेरि गाइज यिनीहरू उठे उठेछन्, अब यिनीहरूलाई सकिने होइन। अहिले आज दिउँसोमा होइन, यिनीहरूलाई छुट्टै टेक्निक लाउँछु गाइज अहिले। अब दिपाले गर्छु
कति एउटै चिज गर्नु हौ, वाक्क लाग्दो।
अघि कागती अहिले पानी हो नि त।
उ त देऊ बुझ्दै
के
उठिसकेँ म। साला त्यो दे रोइदिन्छु अहिले खाते।
अझै धेरै हाल्ने थियो कि गाइस, तर यो आफ्नै बिस्तारो हो नि त, भरे बेलुका सुत्न चाहिन्छ, त्यही भएर फेरि रुच्यो भने डामाडोल हुन्छ भनेर थोरै हाल्यो कि। म रेखालाई गरौँ भने उठ्यो उठेछ।
पर्दैन गर्न, हाल्ने बेला चाहिँ हाल्ने अनि
रमाइलोकै बुढी बिहान बिहान,
नाइ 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 यस्तो रमाइलो।
रमाइलो के बुढी बिहान बिहान के कस्तो राम्रो हुन्छ।
No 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 no, I don't like it. उठिसकेको मान्छेलाई चाहिँ के हो?
उठ छिटो जानुपर्छ अब, 8 बजिसकेछ। मलाई हेर त घडी एकचोटि कति बजेछ। अब तिमी पनि उठ कि छिटो, खै उठ न। त्यो मोबाइल यहाँ छ कि? लौ त त्यो अर्को फोन हो क्या, म यो अर्को फोन हो, यो वाला हो कि? फेरि ल यत्तिकै त गर हो, यत्तिको त गर। कति बजी सुत्यो?
ल 12 बजे।
कति बजी? के हो के रहेछ?
कागती। ए ऊ चाहिँ हो सुन्तलाको बोक्रा।
के के हो? ल पत्ता लगाऊ।
कागती हो।
ल गाइस बल्ल बल्ल यार फकाइ फकाइ गरेर यत्रो त निचर्यो मैले।
मुखमा चाहिँ आएन गालामा।
केमा गयो? तिमी मुखै बन्द गरेर बसिरहेको थियो अनि। रेखाको सही गएको थियो कि मुखमा, हो किन भन्न?
प्लिज मात्रै
फेरि कैसा लगा? बल्ल बल्ल गऱ्यो हौ रेखा रामुलाई। यत्रो निचेर
मारिदिन्छु अहिले।
हेट मजा आयो आजको भिडियो होइन त बेबी?
उडेर देऊ कि गुडेर देऊ?
अब त
ल के ल पुग्यो ल, गर्दैन क्या। म त कागती नै सकिसकेँ।
आफू चाहिँ कति चाँडो हाल्नु, भोलि बिहान अलार्म लगाएर उठेर दबाई गर्ने।
बाबु बिना क्यामेरा अन गरेर गऱ्यो भने त पिटिहाल्छु नि फेरि। यो पो मेरो भिडियोको लागि हो त।
मलाई पिट्ने तिमीले?
हजुर अँ त अनि के त नि त्यत्तिकै त किन चलाउनु पाएँ, मेरो पो काम हो त यो।
ओ my God.
मैले त
ए मेरो पनि त काम हो नि, म पनि यसरी क्यामेरा खोलेरै गर्छु नि,
क्यामेरा खोलेर गर्छु भने त ठिकै छ।
मेरो पनि कामै हो त्यो।
गाई जे होस् आज बिहान बिहान सजाउन मजा आइरहेको छ मलाई चाहिँ, बवाल भइरहेको छ।
बिहान बिहान चाँडो उठ्यो सतायो, आनन्द छ केटोको चाहिँ।
अनि गाइस दिदीलाई गर्नु माया पोस्ट गर्नु न।
कहाँ आउँछ आउँछ।
दिदीलाई होइन मैले स्पेसल यो जुस मगाएको छु भन्नु पऱ्यो होइन, स्पेसल जुस भनेर मगाएको छु भन्नु पऱ्यो। अनि दिनु पर्ला दिदीलाई। दिदी अहिले मैले पुट्क्यालाई सुसु गराउनु बाहिर जानुभएको छ होइन, एकछिन वेट गर्नु है। यसो बोतल पनि राख्नु पऱ्यो, बोतलबाट निकालेर यस्तो गर्नु पऱ्यो क्या गाइस। यत्तिकै राख त यो। माइलो मिठो छ है
अँ कस्तो मिठो।
अलिकति। यो पनि कस्तो मिठो रहेछ। माइलो मिठो है अलिकति।
ल मिठो एकदमै।
दिदी दिदी यो हिजो हामीले एउटा मह टाइपको किनेको थियौँ, ट्राई गर्नु त एकचोटि। निनी के अरे दिपाली अलि उला आयो भन्दैछ, अलिकति थोरै ट्राई गर्नु न।
के के हो?
आ गर्नु न, थोरै ट्राई गर्नु। के हो दिदी?
कहाँको दिने?
आज मेरो भिडियो नै यही हो क्या दिदी।
बिचरा हाम्रो दिदी।
आज बिहान बिहान झन् रेगा दिपालाई अम्बुकोले यिनीहरू त सुतिरहेको बेला बिहान बिहान गएर कागती निचोरिदिएको छु।
मलाई पनि खानु।
अಯ್या कस्तो लाग्यो मह दिदी?
ए कति मिठो नि पुरै अमिलो।
अझ यसमा पानी हालेर यिनीहरूको मुखमा हाल्ने भनेको यही नै फुटेको रहेछ के।
के थियो त्यो चाहिँ?
यसमा यो रेनकोटको थियो, यसमा चाहिँ यो ऊ थियो क्या, त्यो अस्तिको यो कफीहरू अहिले राख्नुपर्छ।
ए
सो मैले चाहिँ इन्ट्रो दिइसकेको छु बिहानै गाइज होइन, बिस्तारै सानो साउन्डमा। अनि आज यिनीहरूले बिहान बिहानै चलाउनु मजा छुट्टै आयो।
रिभेन्ज चाहिँ चाँडै आउँछ गाइज, रिभेन्ज खतरनाक हुन्छ यो त।
दिदीलाई त मैले एक चम्चा अमिलो खाइदिएको नि मह भनेर। अनि दिदीले चाहिँ यहाँ आज सेलरोटी लिएर आउनु भएको रहेछ है। अनि अब चाहिँ हामी रेगारमा एकछिन सब्जी किन्न जाँदैछौँ गाइज।
भाइ तपाईँले फोहोर निकालिदिनु भएको?
हजुर अँ
अहिले त अनि कहाँ बिहान आउने होइन 6 बजी नै?
आज त बिहानै आउने हो त।
बिहान आउनु त्यहीँ छ त फोहोर।
त्यही त मैले बिहानै निकालेको, 6 बजे नै निकालेको।
लगेको छैन त्यो हाम्रै फोहोर होइन, लगेको छैन त्यहीँ छ।
अँ नै अनि आज त सिटी नै सुनेको छैन दिदी, म बिहानै उठेको के, आगै छैन जस्तो छ।
अँ न यता भित्र ल्याएर राख्नु पर्यो, कुकुरले तान्छ क्या फेरि टिप्नुभन्दा त बरु।
यता भित्र ल्याएर राखिदिउँ, त्यहाँ यहाँनिर छेउमा राखिदिन्छु है।
हुन्छ।
नत्र आज बिहानै म 6 बजे भन्दा चाँडो त आउँदैन नि दिदी, नत्र सिटी बजाएको पनि सुन्छु म।
अँ होइन फोहोर लगेको छैन, खै आएको छैन कि नभए
आज म 6 बजे नै उठ्या हो, फोहोर आएकै छैन दिदी। अब बिहानै अब 5:30 बजे आएर लग्यो भने म भन्न सक्दिनँ, तर मैले आज सुन्न चाहिँ सुनिनँ दिदी। अहिले चाहिँ हामी सब्जीहरू किनेर आइसकेको छौँ। यहाँ रुममा यो हर्पिक, फिनेल, स्याम्पू के के पनि चाहिएको थियो, त्यो पनि लिएर आएँ। अनि दिदीले चाहिँ यहाँ सफा गरिदिनुहुन्छ। यो के बसाइसक्नु दिदी?
दाल।
ए दाल। ल अब म पनि फ्रेस हुन्छु। हिजो बेलुका टोपी लगाएदेखि गएँ होइन, मैले टोपी खोलेकै थिइनँ क्या, अन्त कस्तो भएछ कपाल त जुरेली भन्दा कम देखेको छैन। के छ त, कागती खाने अझै
मार्केट जानुहुन्छ?
जाने अब कागती खाने?
तपाईँ कफी खाने भने कि नखाने भन्नुभयो?
खाने भनेको हजुर।
ए
तिमी मुनि मजाले ट्राउजर लगाएर हिँड त, तिमी त्यसरी हिँड्दा त्यो चिसो छिर्छ नि।
अँ क्या भित्र तान्नु पनि पाउनु क्या।
अँ ट्राउजर पनि लाउँ न।
ऊ मैले त्यसलाई भन्छु तपाईँहरूले।
बनाएँ म बनाइदिइहाल्छु।
ल अब म पनि अब फ्रेस फ्रेस हुन्छु, ब्रस गर्छु। अनि त्यस पछाडि आज चाहिँ दिपा म मार्केटको लागि निस्किन्छौँ गाइज होइन।
सुरुमा त नानुलाई होला, सुरुमा तपाईँलाई होला।
गाइज यो चाहिँ नुन होइन, अम्मुको कफीमा हाल्छु अब म। अँ
म
भाइ।
कहाँ?
भ्याउँदै भ्याउँदैन मेरो काम त। के गर्नु छ यहाँ काम भयो कि के? ल
चिनी नै लाग्छ छैन।
हजुर,
त्यो तारकेश्वरको तिमीले अर्डर लिएर आएको थियौ हो?
जाऊ त चिनी लिएर आऊ त अम्मी।
तारकेश्वरको अर्डर
अँ।
होइन होइन
नै तारकेश्वर त म गएकै छैन।
को तिमी? चिनी हाल्नु पर्दैन म।
मसँग एउटा चाहिँ छ, ए दुईवटा छ, एउटा त पछाडि छाड्दै थिएँ, एउटा
चिनी नै लाग्छ छैन बिहा म। खाऊ त।
सुगर फ्री हो कि सुगर फ्री।
सुगर फ्री तिमी कसबाट खाएर?
ल अनि दिल्ली राखेर छु त,
चल सुगर फ्री खान्छु तिमी। खाऊ त, नत्र भने म पनि हाल्छु कि एक दुई रुपियाँ हाल्छु।
ठिक छ त।
ठिक छ हो र भने।
के चाहिँ
मलाई त चिनी नै लागेको फिल भएन कि, फिल भएन कि।
के हो हातमा के लाग्यो तपाईँको?
ए अघि त्यति ल्याएको थिएँ। चल बे, मलाई त फेरि तितो तितो लागिरहेको छ त।
ठिक छ।
रेखा चाख त। अझै पुगेन, अझै पुगेन।
तिमी ब्रस गरिसक्यो? म नुहाउन पसेँ।
तातो पानी तताउनु।
ताजा पानी त नके त भने।
देखिसकेको छु मैले,
के हो,
हातमा कागती देखिसकेको छु मैले।
कागती चाहिँ छैन है। खै खाऊ त, खाऊ ल। नै खाऊ न, त्यो खाऊ न ल। पहिला नुन म के गर्दैन कि, चिनी लागे जस्तो फिल भएन क्या। म खाउँ त एकचोटि। तिमी कसरी लाग्यो भनिरहेको छु कि,
केसमा हाल्नु भएको छ होइन?
हालेकै छैन। अब हाल्न चाहिँ भनेको, अब तिमीले देखिहाल्यो के गर्ने।
ठिक्क छ हौ।
कसरी ठिक्क लगाइरहेको छ यो मान्छेलाई।
तपाईँलाई धेरै चिनी खाएर होला कि बानी।
खै म खाउँ, हाल्दैन कि। हेर हेर आफ्नो हेर त। ठिकै रहेछ।
यसमा हाल्नु भएको कागती।
छैन, हालेको छैन। हालेको त अमिलो भइहाल्थ्यो नि। हाल्दैछु भनेर अब देखिहाल्यो के गर्ने। दिदीलाई अघि नै कफी बनाउनुले यसो यसो इसारा दिएको थिएँ, तपाईँले मतलब नोटिस गर्नु भएन कि दिदी।
हो।
त्यो रङले घाममा जाऊ घाममा जाऊ भनेको कफी लिएर जान्छु भनेर भनिहाल्यो। हाल्न त हाल्यो के, तर अमिलो भएको रहेछ, नुनिलो भएको रहेछ। के भन्नु गाइज, म चाहिँ भर्खर ब्रस गरेर फ्रेस भएँ होइन। अब चाहिँ हामी मार्केट जानुपर्छ, तर त्योभन्दा अगाडि चाहिँ एउटा अझ इरिटेट रेगालाई गरेर जानेछु। रेगाभित्र नुहाउन पसेको छ होइन, म कसरी गर्छु है। रेगा ओइ छिटो खोल त, छिटो खोल्न, अर्जेन्ट पऱ्यो, छिटो के, छिटो खोल्न, अर्जेन्ट पऱ्यो, अर्जेन्ट, छिटो के गर्दैछ, छिटो खोल्न, छिटो, यहाँ अर्जेन्ट पऱ्यो के।
के भयो?
रेगा छिटो, अर्जेन्ट पऱ्यो कि अर्जेन्ट, यहाँ छिटो खोल्न। ए छिटो के, यहाँ छिटो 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 खोल्न। ए यहाँ अर्जेन्ट पऱ्यो कि, गाह्रो पऱ्यो, छिटो खोल्न, छिटो। रेगा छिटो खोल्न, छिटो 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 छिटो।
के भयो?
ए खोल त सही पहिला, छिटो कि छिटो, यहाँ अर्जेन्ट पऱ्यो कि छिटो। आज खोलेनस् भने त पछुताउँछ, छिटो खोल, छिटो खोल्न, छिटो। रेगा
के भयो माया?
छिटो खोल्न, छिटो छिटो। रेगा छिटो खोल्न, छिटो। मजा आयो गाइस। अब चाहिँ जानुपर्छ पसल। ल गाइस, अब चाहिँ हामी मार्केटको लागि निस्केको। अब आज चाहिँ दिपा सन्चो भएको छ, आज चाहिँ दिपा र म नै निस्किन लागेको छौँ। अब त्यही हो ल, उतातिर अब मार्केट नभए मार्केटबाट आइसके पछाडि चाहिँ भेटौँला। अहिले चाहिँ हामी अब खाना खान लागेको गाइस होइन। यस्तो भोक लागेको छ झन्, आज त कफी सफी केही खाएको छैन, कफी नै सकिसक्यो होइन।
खासै भोक लागेन हौ मलाई त।
मलाई
किन कफी नखाएको त? ठिक्क भयो।
सकिसक्यो नि कफी।
सक्यो नि त ऊ कफी त।
मिल्क नै
त्यहाँ ब्ल्याक त खाँदैन, त्यहाँ भोक छ केही हटाउँदैन, भोकै लाएर यहाँ
ट्राई गर न माया, त्यति
होइन। ल अब चाहिँ हामी खाना खान लागेको। यहाँ यस्तो यी फर्सी, साग, अचार, दाल। अब यति खाएपछि कति मजा आउँछ टक्क। अनि अब सामानहरू चाहिँ सबै किनेर ल्याइसकेको छ कि गाइज होइन,
मस्त दिदी।
कुरियर गर्न जानु छ। अनि त्यही हो। मह खाने हो दिदी? नखाने? त खान्छस् मह? अब चाहिँ कुरियर गर्न निस्किनुपर्छ, तर त्योभन्दा अगाडि चाहिँ हाम्रो प्रजल भाइलाई चाहिँ अस्ति हामीले त्यो इस्कुस टिप्न भनेको थियौँ होइन, मतलब अस्ति नै भनेको थिएँ, तर हिजो आज बिहान आन्टीले टिपिदिनु भएको छ। अनि एकछिन रेगाएर म इस्कुस लिएर आउनु पऱ्यो, अनि त्यस पछाडि कुरियर गर्न जानुपर्छ होइन त माया? अल्छी लास्टै लगाइरहेको छ, टक्क देखिरहेको छ माया,
चिसोमा यस्तै हो क्या अब त चिसो।
यसलाई चाहिँ घाममा अलिक तपाउनु पर्ने, पादेपछि उही बनाउँछ चिसोले हो कि।
आज कम त घाम तापेको छैन यो।
यसलाई नि घाम ताप्नुपर्छ यहाँ होइन नि। तिमी त कति राम्रो छौ हौ, कति राम्रो छौ, म त मर्छु होला हौ यो राम्रोको देखेर पनि। यो माया हेर न हौ यहाँ छोरोलाई,
देखिरहेको छु। त्यहाँलाई अर्कोलाई हेर न, अर्को फेरि आफ्नै धुनमा छ ऊ त्यहाँ हेर न।
मतलबै छैन नि, ऊ आफ्नो दुनियाँ बाहेक अरूको दुनियाँमा छिर्दा पनि छिर्दैन, मतलब पनि लाग्दैन त्यसो।
त्यसो भयो
ओ हेलो म्याडम, मेली
नसुने जस्तो गरेर हेर्नु।
मेली।
के चाहिँ दियो फेरि यहीँ त
ल गाइज, ल अहिले म यहाँ सिद्धार्थ भाइसँग आइसकेको छु। के छ सिद्धार्थ भाइ? प्रजल कहाँ गएको छ?
काममा
ए प्रजल त काममा छ है। खाना खायो?
खान सक्नुहुन्छ नि दाइ, यस्तो भारी छ नि।
आमा कति धेरै साग हो
यसो सरी
आमामा, बाफ रे, इस्कुस पनि यति धेरै टिपिदिनु भयो आमामामा।
गरौँ छ क्या हो। मैले त बल्ल बल्ल ल्याएको, ल्याउनै नसकेँ।
10वटा मात्रै भने अब अलिअलि आफै नै राख्नुपर्छ।
तपाईँले राख्नु नि
बाफ रे, उपर धेरै ल्याइदिनु छ। अहिले एक्लै छ नि घरमा? के गर्दै बस्छौ?
यतिकै मोबाइल चलाउँदै बस्नु होला।
अल्छी लाग्दैन? अय्या लगाजी हेर्नु त, सिद्धार्थ भाइले मैले 10वटा मात्र भन्थेँ, कति धेरै ल्याइदिएछ सिद्धार्थ भाइले पनि। यो हो नि त माया भनेको। सिद्धार्थ भाइहरूले पनि तर हामीले लास्टै माया गर्ने के गाइस। पहिला चाहिँ हामी कहाँनिर बस्थ्यौँ भन्दाखेरि, बस्नु ल म देखाउँछु, त्यो पुरानो भ्लग हेर्नु पनि थाहा पाउनुहुन्छ। ऊ त्यो अगाडिको त्यो घर देखिरहेको छ नि, हो यहीँनिर बस्थ्यौँ हामी। अनि यहाँदेखि प्रज्वलहरूको घर नजिकै पर्थ्यो नि त, अनि डेली भेट हुन्थ्यो गाइज होइन। अनि मैले यो खास उता दमनदालाई पठाउने भनेर चाहिँ 10वटा जति टिप्न भनेको थिएँ, यति धेरै टिपिदिनु भएछ आन्टीले फेरि।
उता लग्न त यहाँ बितायो के।
ए ल पख गाइज हेर्नु, यत्रो सामान लिएर आइयो, के के छ म देखाउँछु तपाईँहरूलाई। माया प्रज्वल भाइहरूले नि माया त उजुमै गर्ने फेरि। इस्कुस मैले 10वटा भनेको यहाँ हेर न, अब हामीलाई पनि हो फेरि है। अनि त्यस पछाडि यी साग,
सबै प्रज्वलकोबाट
अनि यो चाहिँ हाम्रो अब शरद भेनाको घरबाट यो चाहिँ उता पठाउने, अनि यो चाहिँ हामीलाई फेरि हेर्नु न यत्रो। अनि यो चाहिँ घिउ भइहाल्यो होइन। हेर न माया, साग मात्र के यत्रो, सब्जी पनि
लास्ट माया गर्ने यार मेरा प्रज्वल सिद्धार्थ भाइले पनि।
त्यही भने के
म त के भन्नु क्या, म स्पिचलेस हुन्छु कि।
दिदी, यी साग हेर्नु है, यहाँ फ्रेस फ्रेस साग छ, यो टक्क बनाइहाल्नु होला त। यी रायोको साग, यी यहाँ मुला पनि छ यो। अनि यहाँ इस्कुस यो अलिकति यहाँ राखेर अनि उता पठाउने माया है, छुट्याउ ल। लगायत अब चाहिँ हामी कुरियरको लागि निस्किँदैछौँ होइन। अनि त्यही हो ल, अब कुरियर गरेर अनि त्यस पछाडि आउनुपर्छ। कुरियर गर्न चाहिँ म, रेगा, विष्णु भाइ अनि के अरे दिपा जाँदैछौँ होइन। हामी चाहिँ अहिले यहाँ कुरियर गर्ने ठाउँमा पुगिसकेका छौँ। अनि त्यहाँ रेगाले भित्र लग्दैछ, विष्णु भाइ चाहिँ यहीँ छ। नआउने यार विष्णु भाइ तिमी आज हाम्रोमा, भोलि आउने। बाहिर बस्दा बस्दा अल्छी लागिसक्यो, यो केटी भर्खर आउँदैछ गाइज होइन। कति टाइम भएको छ माया?
कति अब अलिकति बिल बनाउँदै हुनुहुन्छ, भिडियो एउटा बनाउनु
बिल बनाउँदै हुनुहुन्छ, सामान चाहिँ पठाउँदैछौँ हामीले होइन। अनि त्यही हो, ए यहाँ कुरियर अफिसमा छौँ होइन। माया छिटछिट गरेर आऊ। अहिले चाहिँ हाम्रो कुरियर भइसकेको छ, अनि अब चाहिँ हामी फर्किन आँटेको होइन माया। अनि मेरो भाइहरू चाहिँ यता छन्, मैले चाहिँ यहाँ विष्णुको हुडी लगाएर बसेको छु। अब यो मेरो भइसक्यो अब, तर बिचरा विष्णु भाइको पनि यो गिफ्ट चाहिँ मैले लगाइदिएँ यार। हामी उता कुरियर गर्न लगभग 2:30 या 3:30 बजीतिर गएको, हेर्नु त 6 बजी आउँदैछौँ हामी, भर्खर आउँदैछौँ भने।
चिसो छ नि गाइज बाहिर त। ओहो, ए म त यहाँ हिटर ताप्दै बसिरहेको छु। अब चाहिँ खाना नि खानुपर्छ। अमुको पनि चिसोले होला ढाड दुखी छ भन्दै थियो, अनि के अरे डेलिभर गरेर सकेपछि आएर बसिरहेको थियो, खानसान बसाल्न भने। अब चाहिँ खाना खानुपर्छ। यस्तो चिसो छ है, बरु गर्मी हुन त गर्मी महिनामा पनि हिँड्न त सकिँदैन गाइज दिउँसोको घामले होइन, तर गर्मी महिनामा एटलिस्ट अब भित्र कोठाभित्र होइन एसी सिसी लगाएर यताउता गरेर बस्न सकिन्छ नि त। जाडो महिना त जति लुगा ठेले पनि यतादेखि नि हावा छिर्छ, उताबाट नि हावा छिर्छ है, गाह्रो छ गाइज। अनि आज गाइज मैले खास अलि दिनभरि होइन पालाई पिलो इरिटेट गर्नु पर्ला सोचिरहेको थिएँ, तर अब त्यस्तो गर्ने मौका नै मिलेन हेर्नु गाइज, किनभने सबैजना अब काम यताउता गर्दाखेरि अलि मौका मिलेन, कुनै दिन ल्याउँछु। तर अब आज जे जति मैले गरेको छु टक्क हेरेर इन्जोय गरिदिनु होला गाइज है त। एकछिन निधार सिधार सेक्नु पऱ्यो म त। हो सो अब चाहिँ म एडिट गर्न आँटेको भिडियो गाइज। अनि आज त झन् मैले त्यस्तो के भ्लगै बनाउनु पाएन, त्यही पनि मन पराइदिनु होला। बिहानै सोचेको थिएँ, अलि बिहान जे जति गरेँ नि त्यस पछाडि पनि अरू इरिटेट गर्छु भनेको थिएँ, तर त्यही त होइन टाइमै पुगेन, यताउता गर्दै ठिक भयो गाइज। त्यही पनि हेरेर मन पराइदिनु होला। अब यस्तै छ गाइज, कहिलेकाहीँ अलिकति बोरिङ नै हुन्छ होइन, हेरेर चाहिँ मन पराइदिनु होला। अब चाहिँ म चाहिँ भिडियो नै एडिट गर्छु 7 बजी। आज टाउको यस्तो देखिरहेको छ गाइज, एकदम चाँडो सुत्न मन लागिरहेको छ, 7:11 भइरहेको छ। अनि त्यही हो ल गाइज, ल अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.